हार्ट एट्याक भनेको के हो र यो कसरी हुन्छ, यसका लक्षणहरू के के छन्, यसलाई बेलैमा कसरी पत्ता लगाउन सकिन्छ र मान्छेको ज्यानलाई कसरी जोगाउन सकिन्छ। नमस्ते, म डाक्टर सहदेव ढुंगाना, मुटुरोग विशेषज्ञ, स्वस्थ मुटु स्वस्थ शरीर लिएर आएको छु र जानकारी लियौँ हार्ट एट्याकको बारेमा। हार्ट एट्याक भनेको हाम्रो मुटुको जुन मांसपेशीमा रक्त प्रवाह गर्ने रक्तनलीहरू साँगुरिएर अरू खुम्चिएर रक्त प्रवाह रोकिएर चाहिँ जुन मुटुको मांसपेशी अचानक रूपमा मर्दाखेरि मुटु कमजोर हुने अथवा मुटुको चालमा गडबडी आउने र त्यसले ज्यान समेत जाने समस्या हुनसक्छ। हार्ट एट्याक किन हुन्छ र कस्तो अवस्थामा हुन्छ भन्दाखेरि हार्ट एट्याकका विभिन्न जोखिमका तत्त्वहरू छन्। एउटै कारणले हार्ट एट्याक हुन्छ भन्ने हुँदैन, विभिन्न जोखिमका तत्त्वहरू छन्, जस्तै यो मोटोपन, शारीरिक निष्क्रियता, उच्च रक्तचाप, मधुमेह, उच्च कोलेस्ट्रोल, लामो समयसम्म तनाव, निन्द्राको कमी अथवा आरामको कमी, साथसाथै हाम्रो सानैदेखिको बच्चैदेखिको हाम्रो खानपिनसँग सम्बन्धित छ र स्वस्थकर खाना नखाने, शारीरिक निष्क्रियता छ भने, उच्च रक्तचाप छ, मधुमेह छ, यदि धेरै मात्रामा सुर्तीजन्य पदार्थहरूको सेवन गर्ने, साथसाथै जुन हाम्रो शरीरलाई चाहिँ सधैँ निष्क्रिय राख्ने, लामो समयसम्म बसिराख्ने जुन गर्दाखेरि चाहिँ विभिन्न कारणको सम्मिश्रणले गर्दाखेरि हार्ट एट्याक हुनसक्छ। र अर्को महत्त्वपूर्ण कारण भनेको वंशानुगत पनि हुन्छ। यदि कुनै फ्यामिलीमा त्यस्तो इतिहास छ कि सानो उमेरमै कुनै मुटुको समस्या छ, हार्ट एट्याक छ भने त्यो परिवारमा आफ्नो सन्ततिमा चाहिँ यो हार्ट एट्याक हुने चान्स बढिरहन्छ। र यसका लक्षणहरू के के हुन्छन् त, कसरी थाहा हुन्छ कि हार्ट एट्याक हो कि होइन भनेर, र त्यसको लागि हामीले यदि यस्ता जोखिमका तत्त्व छ, यदि उमेर बढ्दै गएको छ भने हैन, अनि यदि पुरुषमा बढी मात्रामा हुन्छ, यदि उमेर बढेको छ, पुरुष हुनुहुन्छ र कुनै जोखिमको तत्त्व छ भने, र त्यो साथसाथै हाम्रो छातीको बिच भागमा एकदम असह्य हुने गरी दुख्यो, थिचेको अथवा कुनै किसिमले कुनै चिजले चाहिँ नि हानेको जस्तो एकदम मुटु कसिएको, साथसाथै चिटचिट पसिना आउने, त्यो दुखाइ चाहिँ हाम्रो यो चिउडोसम्म जाने अथवा हाम्रो कुमसम्म जाने र हातको भित्री भागमा फैलियो भने अथवा कहिलेकाहीँ यो हाम्रो नाभिसम्म पनि यो दुखाइ सर्न सक्छ र असह्य खालको दुखाइ छ, भित्री दुखाइ छ, जुन चाहिँ साधारण हामीले पेन किलर खाँदा पनि ठिक भएन र जोखिमका तत्त्व छ भने चाहिँ यो हार्ट एट्याकको लक्षण हुनसक्छ। र यस्तो अवस्थामा कहिलेकाहीँ मान्छेलाई चक्कर लाग्ने, सास फेर्न गाह्रो हुने, मुटुको चाल एकदम अत्याधिक बढ्ने वा घट्ने कारणले चाहिँ नि अचेत हुने पनि हुनसक्छ। र यदि तपाईँको उमेर बढी छ र जोखिमका तत्त्व छ भने चाहिँ समयमै छाती दुख्ने बित्तिकै नजिकको अस्पतालमा अथवा चिकित्सकसँग परामर्श लियो भने हार्ट एट्याक समयमै पहिचान हुन्छ र यदि उपचार गर्यो भने हामीले मुटु कमजोर हुनुबाट हामी जोगाउन सक्छौँ, त्यसबाट हुने मृत्युलाई हामी हटाउन सक्छौँ। त्यसैले हामीले यस्ता लक्षण देखिने बित्तिकै यो नजिकको चिकित्सकसँग परामर्श लिने र अस्पतालमा गएर सुरुमै जाँच गर्यो भने हार्ट एट्याक पत्ता लाग्छ, त्यसको समयमै त्यो उपचार पद्धतिहरू अपनाउन सहयोग पुग्छ। र यसका के के जटिलता हुन सक्छन् त, हार्ट एट्याक भयो भने के के हुन सक्छ भन्दाखेरि हार्ट एट्याक हुने बित्तिकै हाम्रो मुटुको मांसपेशीमा रक्त सञ्चालन नभएर मांसपेशी कमजोर हुने, जसले गर्दा मुटुको पम्पिङ क्यापासिटी कम भएर मुटु फेल पनि हुनसक्छ, कमजोर हुनसक्छ, जसले गर्दा सधैँभरि हाम्रो जीवनभरि कमजोर मुटु लिएर बाँच्नुपर्ने हुन्छ। त्यसो कारणले हामीलाई सधैँ स्याहाँ स्याहाँ हुने, जिउ थाक्ने, काम गर्न नसक्ने, हाम्रो जुन क्वालिटी अफ लाइफ पनि नराम्रो हुन्छ। र यसलाई कसरी हामीले चाहिँ बचाउन सक्छौँ भन्दाखेरि समय उपचार गरेर अथवा कुनै पनि जोखिमको तत्त्व छ भने समयमै गएर जाँच गर्ने र हार्ट एट्याक हुनुभन्दा पहिले नै त्यस्ता कारणहरूलाई हामीले पत्ता लगायौँ भने हार्ट एट्याक हुनबाट हामी बच्न सक्छौँ। र हार्ट एट्याकका कस्ता कस्ता उपचार पद्धति छन् त, हार्ट एट्याक हुने बित्तिकै के गर्यो भने हामी बच्न सक्छौँ भन्दाखेरि यसमा चाहिँ विभिन्न किसिमका औषधिहरू प्रयोग गरिन्छ। रगतको पातलो पार्ने औषधि खाइन्छ, किनकि हार्ट एट्याक हुँदाखेरि रगतका चोक्टाहरू जम्ने र त्यसले रगतका नलीलाई बन्द गर्ने हुन्छ। रगत पातलो पार्ने औषधिदेखि लिएर यो रगतका जुन ढिकाहरू छन् त्यसलाई पगाल्ने औषधिहरू हुन्छ।
साथसाथै अर्को चाहिँ एउटा एन्जियोप्लास्टी भन्छौँ, जसले चाहिँ मुटुको नसा बन्द साँगुरिएको अथवा बन्द भएको नसालाई तुरुन्त खोल्ने एउटा प्रविधि हुन्छ। त्यसमा चाहिँ हातको अथवा गोडाको नसाबाट मुटुसम्म पुगेर त्यहाँ विशेष किसिमको एउटा बलुनलाई फुलाएर त्यहाँ एउटा जाली राखिन्छ, जसलाई हामी स्टेन्ट भन्छौँ। त्यो प्रविधि चाहिँ कोरोनरी एन्जियोप्लास्टी हो। यो चाहिँ विभिन्न अहिले हस्पिटलहरूमा उपलब्ध छ। यदि तपाईँलाई यस्तो लक्षण छ भने र जोखिमका तत्त्व छ भने तुरुन्त गएर त्यहाँ डाक्टरसँग परामर्श गरेर जति सक्दो चाँडो उपचार लिनुभयो भने हामीले हार्ट एट्याकको हुने जोखिमबाट बच्न सक्छौँ।